शेरबहादुर देउवा नेतृत्वको सरकारको पहिलो बैठकले सबै नागरिकलाई चैत मसान्तभित्र कोरोना विरुद्धको खोप लगाइसक्ने निर्णय गरेको छ। देउवा प्रधानमन्त्री भएपछि मंगलबार साँझ बसेको मन्त्रीपरिषद बैठकले असोज मसान्तसम्म एक तिहाई नागरिकलाई खोप लगाउने र चैत मसान्तसम्म खोप लगाउन योग्य सबै नागरिकलाई खोप लगाउने निर्णय भएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। सरकारको प्रवक्ताको जिम्मेवारी समेत पाएका मन्त्री कार्कीका अनुसार बैठकले कोरोना विरुद्धमा अहिलेसम्म भएको खर्च विवरण सार्वजनिक गर्ने निर्णय गरेको बताएका छन्। साथै कोरोना विरुद्धको कार्यमा अग्रमोर्चामा रहेर काम गर्दै आएका स्वास्थ्यकर्मी, सरसफाइकर्मी र सुरक्षाकर्मीलाई एक हप्ताभित्र जोखिम भत्ता उपलब्ध गराउन सुरु गर्ने निर्णय भएको बताएका छन्। मन्त्रिपरिषदको बैठकले सरकारको विभिन्न प्राथमिकता निर्धारण गरेको छ। त्यसमा शान्ति सुव्यवस्था कायम गर्ने विषयलाई प्रमुख प्राथमिकतामा राखिएको छ। कोभिड-19को रोकथाम, नियन्त्रण र उपचार, आर्थिक समृद्धि, कोभिड-19बाट प्रभावित अर्थतन्त्रको शीघ्र पुनरुत्थान गर्ने विषय पनि सरकारको उच्च महत्त्वमा रहेको छ। विकास निर्माण कार्यमा तीव्रता दिँदै सार्वजनिक सेवाको प्रभावकारी वितरण वर्तमान सरकारको प्रमुख दायित्वमा रहेको बताइएको छ। संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणलाई नवगठित सरकारले महत्त्वका साथ प्राथमिकतामा समेटेको छ। विपदको प्राथमिकताका आधारमा व्यवस्थापन गरिनेछ। त्यस्तै सरकारले स्थानीय तहको निर्वाचनलाई पनि आफ्नो प्राथमिकतामा समावेश गरेको छ। कोरोना भाइरसको नियन्त्रण, रोकथाम र उपचारलाई प्रभावकारी रूपमा अगाडि बढाउन सरकारले विशेष सल्लाहकार नियुक्त गर्ने भएको छ। सल्लाहकारले सरकारको काम कारबाहीलाई व्यवस्थित रूपमा अगाडि बढाउन सहयोग गर्नेछ। कोभिड-19को रोकथाम, नियन्त्रण र उपचारका लागि हालसम्म भएको सम्पूर्ण खर्चको विवरण सार्वजनिक गर्ने निर्णय भएको सरकारका प्रवक्ता कार्कीले जानकारी दिएका छन्। त्यसैगरी कोरोनाबाट प्रभावकारी अर्थतन्त्रलाई पुनरुत्थान गर्ने एक हप्ताभित्र विशेष प्याकेज ल्याइने भएको छ। यस्तै शान्ति प्रक्रियामा बाँकी काम सम्पन्न गरिनेछ। सरकारी सार्वजनिक निकायमा श्रेष्ठता प्रणालीमा आधारित कार्ययोजना बनाई कार्यान्वयनमा ल्याइने भएको छ। समग्र आर्थिक विकासका लागि विभिन्न विधामा आवश्यक दक्ष जनशक्तिको प्रक्षेपण गरी व्यवस्थापन गर्न बृहत जनशक्ति योजना तयार गरिने भएको छ। विकास निर्माणको कामलाई तीव्रता दिने, बजेट अभाव हुन नदिने, राष्ट्रिय हितलाई सर्वोपरि राखी छिमेकी मित्र राष्ट्र लगायत सबै मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँगको सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउँदै जाने सरकारको योजना रहेको जानकारी प्राप्त भएको छ। परिवर्तित सन्दर्भमा मन्त्रिपरिषद तथा यसका विभिन्न समितिका प्रक्रियामा रहेका सम्पूर्ण प्रस्तावहरू सम्बन्धित मन्त्रालयमा फिर्ता पठाउने निर्णय भएको मन्त्री कार्कीले जानकारी दिएका छन्।